म फेरि खासै गेम खेल्ने मान्छे होइन के मिना दिदी, त्यही भएर गर्दैन कि खासै।
किन किरण दाईसँग कुरा हुन्न दिदी? हुन्छ, किन नहुनु? म भ्याएकै छैन कि परान। अब आफ्नो यतिखेर बल्ल उठिन्छ, अब उठेर अब यी मेकअप गर्न धैर्य हुन्छ, अनि एकछिन यसो लाइभ बस्न पर्यो दिदी बहिनीहरूलाई भन्छु, सबैसँग हुन्छ नि, किन नहुनु हो र, कसले के गरिदिएको छ र, सबैसँग हुन्छ परानहरू, सबैसँग हुन्छ। जोइनमा देख्दिनँ त्यही भएर। म अब जोइनमा कहाँ जान्छु त नि आजकल लाटी, म अब आफ्नै काममा बिजी हुन्छु, अनि जतिखेर म 24 घन्टा लाइभमा बस्दिनँ नि त नम्रता, म बस्दिनँ नि। म लाइभ बसे पनि ऊ यता के अरे अब अलिअलि यसो सामानहरू देखाउन बस्छु, नत्र भ्याउँदै भ्याएन के भाइकोमा जान नि भ्याएन। अब यतिखेर कतिखेर कतिखेर जान्छु, अब भाइ अब आफ्नै तालमा हुन्छ, अनि बोल्न नि पाउँदिनँ, ऊ गीत गाएर गीत लाएर बसिरहेको हुन्छ, भ्याएकै छैन के। कतिको मेसेज दिदीबहिनीहरूसँग गफ गरेर बस्न त पाएन। यतिखेर उठ्छु चिया खाँदै है, चिया खाँदै यसो गफ गरेर अनि अब हिँड्न आतुरी हुन्छ है। व्यापारी भएपछि त 1-2 रुपियाँ भने आउँछ भन्ने आश हुँदो रहेछ के, होइन त बिन्दासी मोरो?
सही हो।
तपाईँका सासू छैनन् अरे, मेरो पोइ त छैन, सासुको कोही कुरा गर्ने। पोहोर मरे सासू, अहिले आए आँसु हो मेरो त बाई।
भइहाल्छ नि, बिस्तारै चिन्ता नगर्नु न, गाह्रो छ।
को हो यस्तो यो खिमबहादुरलाई लिमबहादुर यो नि, यो मान्छेहरूले चाहिँ मलाई कामै नपाउने रहेछन् कि क्या, यो छोरा मान्छेले मेसेज गर्नु त काम नकासी त। मेरो पोइ पनि 2 वर्ष अगाडि मर्या हुन्, सासू पनि पहिले मर्या हुन्, छैनन् मेरा त कोही छैन, म एक्लो हो अहिले त। गाइज स्क्रिनमा डबल ट्याप गर गाइज।
के भने त मैले कुरै बुझ्न सकिनँ, मर्या रे
थाङ्कु दुर्गा सिस्टर थाङ्कु।
के भन्छ र मिना दिदी?
अनि मेरो पहिले मरेका होइन नि त कान्छा, 2 वर्ष अगाडि नै। अनि मलाई चाहिँ आगो लाएर जलाएर अनि त्यस पछाडि आगो लाएका होइन नि त मेरो फोटोमा, मेरो मोबाइलको कभरमा, मेरो के अरे मेरो फोटोमा सबैमा आगो लाएर जराएपछि त अनि म मरेपछि त अनि मेरो लागि पनि पोइ पनि मऱ्यो, सासू पनि मऱ्यो, ससुरा पनि मऱ्यो।
कुरा त्यस्तो
थाहा छैन मलाई त काली दिदी आएको कि क्यारेको, मलाई केही पनि थाहा छैन। म यस्तो हो कि नम्रता सिस्टर सुन न, म कसैको चासो गर्दिनँ के, म चासो गर्दिनँ, को आहा के आहा, म कोही चिन्दिनँ, म कसैलाई पनि चिन्दिनँ। म तिमीहरू आएर यहाँ कमेन्ट गर्यो भने मात्र चिन्छु, तिमीहरू फेरि आएर मलाई भोलि पनि आयो भनेर दिदी भन्यो भने चिन्छु, अब पर्सि तिमी फेरि आइजौ म चिन्दिनँ तिमीलाई पनि,
सक्यो। कुरा बुझ्नु होला राम्रोसँग गाइस।
चिन्दिनँ भाइ म त भाइ। म त फेरि पर्सि तिमी आए। काशी, ओ काशी, यो त काशी, कल्पना कल्पना तिम्रो सामान मेरो त घर छैन। मलाई यो मेरो मान्छे, त्यही भएर चिन्दिनँ गाइजहरू, गाह्रो नमान, म कसैलाई पनि चिन्दिनँ।
सिर्फ आफूले आफूले चिन्ने मात्रै होइन त, अरू कोही नचिन्ने।
म त आफूले आफूलाई मात्रै चिन्छु भाइ अचेल त म कसैलाई पनि चिन्दिनँ भाइ। मिना बहिनी हजुर, मेरा दिदी बहिनीहरू के चाल खबर, तपाईँहरूले पनि मलाई आज भन्नु भने चिन्छु। अब कोही चाहिँ म्यासेन्जरमा जोडिनु भयो भने चिन्छु, मेसेन्जर वाट्सएपमा जोडिनु भयो भने मात्रै चिन्छु दिदीबहिनीहरू, नत्र म चिन्दिनँ। म त अचेल त त्यस्तो भएको छु। ओके, म त त्यस्तै भएको छु आजकल त।
चिन्दै चिन्दिनँ त नि, के भएको के भएको। गाइज स्क्रिनमा डबल ट्याप गर गाइज, गाइज स्क्रिनमा डबल ट्याप गर। सबैजनालाई वान पिसहरू। म नि फेसबुकमा साथी छु नि मिना दिदी। अँ के जुनु तिमी त छौ। यस्तो हो क्या साथीहरू। अब सबैजनाले मेरो स्क्रिनमा डबल ट्याप गर्नु गाइज। अनि त्यस पछाडि चाहिँ मेरो के अरे कति राम्रो राम्रो वान पिसहरू आहा हेर्नु, गाउनहरू आहा तपाईँहरूले हेर्नु होइन, अनि मनपर्ने चिजहरू लिनु होला। तर कुरा भएको छैन। यस्तो क्या सिस्टर, म त कुरा गर्नै भ्याउँदिनँ भाइ, नरिसाउनु होला कसैसँग नि। अहिले त म त कति कुरा भयो। मेरो म्यासेज मेरो एसएमएस किन नपढेको, मार्छु म पो देखेकै छैन, देखिनँ नि त। अनि उयो त्यही त टिकटकले खाइदिएर रहेछ छोपे ह। यस्तो हुन्छ के, टिकटकले नि खाइदिन्छ के, देखिँदै देखिँदैन अचेल त। Thank you. अब डबलमा कोही छ भने यसो हान्नु त साथीहरू। Thank you Nima. ल गाइस डबलमा कोही छ भने प्यारा पारो। म 3 वर्षदेखि थिएँ पिता, अब बोलेकै छैन साथी भएर पनि। गाई डबलमा कोही छैन
मेरो त भन्नै पर्दैन, भित्रबाटै गइरहेको हुन्छन्।
हो र? मेरो पनि भन्नु त पर्दैन, मेरो पनि दिदी बहिनी त्यति साह्रो कमजोर पनि छैनन् छन त, गर्नुभएछ गर्न त।
मेरो यो फेरि यो सानो आइडी हो नि त दिदी, अर्को आइडीमा चाहिँ मान्छे हुन्छन्। यो कहिलेकाहीँ त्यो अब सस्पेन्ड भयो भने मात्रै चलाउने गरे हो, अब 4 दिनपछि खुल्छ।
ए अँ दिदी अरे हजुर। गाइज स्क्रिनमा डबल ट्याप गर्नु सबैजनाले साथीहरू, स्क्रिनमा डबल ट्याप गर्नुहोस् त दिदी बहिनीहरू। फुलबुटे सारी सपक्क पारी पछौरी मलु मलुको कौसीमा बासी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छाको केश भिजाइएछ। कोरियन वान पिसको कति छ? 3800 छ सिस। लाउँदा एकदम कम्फर्टेबल हुन्छ, लाउँदा एकदम कम्फर्टेबल साथीहरू, लाउँदा एकदम कम्फर्टेबल हुन्छ। छ छैन गर्मी मौसममा पनि एकदम राम्रो क्या त्यो त साथीहरू, गर्मी मौसममा लाउनलाई एकदम एकदम राम्रो त्यो वान पिस त साथीहरू। हेर्नुहोस् त कस्तो राम्रो राम्रो नयाँ नयाँ डिजाइनकोमा आएको छ,
ब्याग दिइसकेँ मैले सर्लक्कै।
बुझ्नुभयो?